नमस्कार। गैरआवासीय नेपाली संघको हाम्रो मिडिया एन्ड पब्लिकेसन कमिटीले गैरआवासीय नेपाली संघका विभिन्न पदाधिकारीहरू र विभिन्न जिम्मेवारीमा रहनुभएका व्यक्तिहरूलाई उहाँहरूको गतिविधि, उहाँहरूले गर्नुभएको योगदान सबैलाई सबै सामु पुर्याउने चाहिँ एउटा तयारी अथवा भनौँ गतिविधि भनौँ अथवा एउटा योजना भनौँ, एउटा बाटो भनौँ, त्यो अनुसार चाहिँ हामी फेसबुक लाइभमा आउने गरेका छौँ। यो विगतमा चाहिँ अध्यक्ष कुमार पन्तदेखि लिएर अनि अरू विभिन्न पदाधिकारीहरू र कमिटीहरूलाई पनि लाइभमा ल्याएर उहाँहरूको गतिविधिहरूलाई प्रस्तुत गर्ने काम गरिएको छ। र आज चाहिँ गैरआवासीय नेपाली संघका अन्तर्राष्ट्रिय परिषदका उपाध्यक्ष रबिना थापाजी हुनुहुन्छ। यहाँलाई हाम्रो मिडिया फोरम भनौँ एनआरएनको यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते
नमस्ते, धन्यवाद।
हजुर। कार्यक्रममा यहाँले छोटो परिचय दिइदिनको लागि मैले अनुरोध गरेँ। परिचयमा चाहिँ हामी एक मिनट जतिभन्दा कम समयमा आफू जन्मेको जिल्ला अनि हुर्केको पढेको ठाउँदेखि लिएर कहिलेदेखि विदेश बस्नुभयो र अनि त्यहाँदेखि अहिलेको एनआरएनभित्र कहिले प्रवेश गर्नुभयो, कुन कुन जिम्मेवारी लिनुभयो र अहिलेको जिम्मेवारी के होसम्म पुग्छौँ। हस्, thank you. मैले यहाँलाई
ए हस् हस्, धन्यवाद। मेरो परिचय चाहिँ मेरो नाम रबिना थापा, म म्याग्दी जिल्लामा जन्मिएको र मेरो विवाह भएको घर चाहिँ पोखरा, अनि अहिले चाहिँ कर्मथलो चाहिँ अमेरिकाको बाल्टिमोरमा बस्दै आएको छु र म लामो समयदेखि विदेशमा बस्दै आएको छु र योभन्दा पहिला म जापानमा बस्थेँ, त्यसपछि अमेरिकामा आएर पनि स्टुडेन्ट भिजा हुँदै अहिले चाहिँ यहीँको पर्मानेन्ट रेसिडेन्टमा बसिरहेको छु र मेरो श्रीमान र मेरो दुईजना छोराको साथमा बस्दै आएको छु र यसको साथसाथै म चाहिँ सामाजिक कामहरूमा पनि कामहरू गर्दै आएको छु। यहाँहरूलाई कतिपयलाई थाहा होला र कतिपयलाई थाहा नहुन सक्छ, त्यस कारणले पनि जानकारी दिन जरुरी जस्तो लागिरहेछ। र यही सिलसिलामा चाहिँ म अमेरिकाको एनसिसीको भाइस प्रेसिडेन्ट थिएँ पहिला र विभिन्न सङ्घ संस्थाहरूमा पनि मैले पहिला यहाँको संस्था BANA, Baltimore Association of Nepalese in अमेरिकाको चाहिँ नि म बानाको चाहिँ नि प्रेसिडेन्ट थिएँ। त्यसपछि एनआरएनको भाइस प्रेसिडेन्ट हुँदै अहिले एनआरएनको आइसिसीको भाइस प्रेसिडेन्टमा काम गरिरहेको छु। र यही मौकामा चाहिँ मलाई जो जतिले सहयोग गर्नुभयो, मलाई विश्वास गर्नुभयो, मलाई माया गरेर जुन भोट दिनुभएको थियो त्यही अनुसार नै म अहिले चाहिँ नि आइसिसीको भाइस प्रेसिडेन्टमा काम गरिरहेको छु। सायद मैले मेरो परिचयहरू अलमोस्ट सकेँ होला जस्तो लागिरहेछ।
Thank you very much. यहाँले अपेक्षा गरिएको टाइममा पनि छोटोमा लामो परिचयलाई टुङ्ग्याइदिनु भयो, अनि त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यहाँभन्दा एक तह माथि गएर हेर्ने भने गैरआवासीय नेपाली संघको उपाध्यक्ष त हुनुहुन्छ नै, त्यसबाहेक यहाँलाई सर्टेन जिम्मेवारीहरू पनि छन्, थप जिम्मेवारी। त्यो अन्तर्गत यहाँको जिम्मेवारीमा मैले बुझेअनुसार तीनवटा प्रोजेक्टहरू छन्, एउटा महिला अनि एउटा चाहिँ युवा, त्यो चाहिँ दुईवटा डिपार्टमेन्ट नै, त्यसलाई हेर्ने छुट्टै निर्वाचित पदाधिकारीहरू नै हुनुहुन्छ, तर डिपार्टमेन्ट चाहिँ यहाँको अन्तर्गत परेको छ भन्ने सुन्छु। त्यस्तै गरी वान एनसिसी वान प्रोजेक्ट छ, यो तीनवटा प्रोजेक्ट छ होइन। अब त्यो तीनवटा प्रोजेक्टमध्ये अब हामी प्रोजेक्ट बेसमा अगाडि जाउँ। सबैभन्दा पहिला लेडिज फर्स्ट अथवा वुमेन फर्स्ट भन्ने चलन छ। महिला सम्बन्धी गतिविधिहरू चाहिँ के के भएका छन् र अनि त्यसलाई अलिकति हाइलाइट गरिदिनुहुन्छ कि?
ए हजुर, धन्यवाद यो क्वेसनको लागि चाहिँ। खास कस्तो भन्नाले मेरो डिपार्टमेन्टमा चाहिँ महिला युथ भनिसकेपछि एउटा संसारलाई नै छोपे जस्तो लागिरहेछ मलाई र यो एउटा महत्त्वपूर्ण जिम्मेवारी मैले लिएको पनि छु र साथीहरूले विश्वास गर्नुभएको पनि छ यसमा। त्यस कारणले महिला भन्नाले आदि आकाशै ढाकिहाल्यो, पुरुष अब युवा भन्नाले चाहिँ हाम्रा अहिलेका युवाहरू जुन चाहिँ अहिलेको भनौँ न यङ जेनेरेसनको अहिलेको अवस्थालाई कसरी चाहिँ हामी चाहिँ यो संस्थामा चाहिँ अहिले युवाहरूको कम र अहिले भन्ने क्रममा चाहिँ जतिसुकै जहाँ संस्थाहरूको कुरा गर्दाखेरि नि महिला र युवाहरूको सहभागिता एकदमै कम भनिरहेको अवस्था छ। त्यस कारणले पनि मैले महिला र युथहरूको डिपार्टमेन्टलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भनेर मैले चाहिँ एकदमै यसलाई चाहिँ एउटा मेरो आफ्नो पर्सनल हबी पनि भएको कुराले गर्दाखेरि यसलाई चाहिँ मैले सक्दो जोड दिएको छु। र अहिले महिलाको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले महिला फर्स्ट भनिसक्नुभयो। महिलाको कुरा गर्दाखेरि अहिले हामीले महिलाहरूको थुप्रै कामहरू, योजनाहरू बनाएका छौँ र थुप्रै टास्क फोर्सहरू बनाएका छौँ र त्यो टास्क फोर्स मध्येमा चाहिँ हामीले सबै कुराहरूलाई अट्याएका छौँ। त्यसमा विभिन्न देशका दिदीबहिनीहरू मात्रै नभएर दाजुभाइलाई पनि राखेका छौँ हामीले। महिलाहरूको हाम्रो जुन टास्क फोर्समा दाजुभाइले पनि हामी महिला दिदीबहिनीलाई सहयोग गर्छु भनेर चाहिँ उहाँहरू पनि हुनुहुन्छ हाम्रो यो टास्क फोर्सभित्र। किनभने कहिले पनि महिलाहरूले मात्रै, हामी महिलाहरूले पुरुषहरूको हरेक कामहरू गतिविधिलाई हामीले सपोर्ट गरिरहेका छौँ भने हामी महिलालाई मात्रै छुट्याउनु मिल्दैन। हामी चाहिँ एउटा चाहिँ नि एक सिक्काको दुई पाटा हो भनेर भन्दै गर्दाखेरि हामी महिलालाई पनि पुरुष दाजुभाइहरूले जब सपोर्ट गर्नुहुन्छ अनि मात्र हामी महिलाहरूले पनि काम गर्न हौसला बढ्छ भनेर हामीले थुप्रै टास्क फोर्सहरू बनाइसकेका छौँ। र अहिले यो कोभिड-19 आइसकेपछि हामी धेरै हाम्रो संस्था चाहिँ अति नै हाम्रो धेरै एकदम महत्त्वपूर्ण कामहरू, धेरै महत्त्वपूर्ण हाम्रा योजनाहरू हुँदाहुँदै पनि हामी अहिलेको यो महामारीको अवस्थामा चाहिँ नि हामीले यो कोभिड-19लाई नै फोकस गर्नुपर्छ र हामी यतिखेर नै हामी सक्दो चाहिँ हामी जबसम्म मानव जाति जब हामी हाम्रो जीवन बाँच्छ अनि मात्र हामी अरू कुराहरू गर्न सक्छौँ भन्ने हामीले विचार गऱ्यौँ, सोच्यौँ र अहिले हामी जति सक्दो चाहिँ कोभिड-19मा लागिराखेका छौँ। र कोभिड-19मा लाग्दै गर्दाखेरि पनि यो लकडाउनको बेलामा चाहिँ धेरै नै डोमेस्टिक भाइलेन्सका कुराहरू आउन थाले। धेरै चाहिँ नि दिदीबहिनीहरूलाई चाहिँ नि घर जान पर्ने र कामबाट निकालिएको र सेल्टरमा बस्न पर्ने अवस्थाहरू र उहाँहरूलाई पर्सनल किट्सदेखि लिएर पर्सनल हाइजेनिक भन्ने महिलाहरूका एक्स्ट्रा सामानहरू पनि चाहिने, ती सामानहरूका आवश्यकताहरू र विभिन्न किसिमका एउटा भनौँ न सुरक्षाका कुराहरू, यी सबैले गर्दाखेरि दिदीबहिनीहरूलाई चाहिँ एकदम सरी ब्याट्री चाहिँ हुनुभएछ, त्यसले गर्दाखेरि पनि हामीले चाहिँ सक्दो त्यसमा चाहिँ हामी लागिराखेका छौँ। र अहिलेको क्रममा चाहिँ हामीले पहिलो चरणमा चाहिँ ग्लोबल्ली मिटिङ गरिसकेर हामीले चाहिँ नि दिदीबहिनीहरूको लागि के कस्तो गर्नुपर्छ भन्दाखेरि अहिले सकभर चाहिँ खाडी मुलुकमा चाहिँ अति नै समस्या आइसकेको र खाडी मुलुकमा चाहिँ हामीले सक्दो चाहिँ त्यहाँको दिदीबहिनीहरू, गर्भवती महिलाहरू त्यहाँनिर होइन, बच्चाहरू, एकदम ज्येष्ठ नागरिकहरू, बुवा आमाहरू जस्तो एज भएकोहरू पनि त्यहाँ चाहिँ अल्पत्र परेर बसेको हुनाले हामी पहिलो चरणमा नै हामी महिलाहरूले चाहिँ एउटा प्रेसराइज लेटर चाहिँ हामीले हाम्रो आइसिसीलाई अनि हामी नेपाल सरकारलाई पनि प्रेस रिलिज हामीले गरिसकेका छौँ कि त्यहाँनिर चाहिँ जति सक्दो चाहिँ नि विदेशमा बसेका अल्पत्र परेका दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई चाहिँ नेपालमा नेपाल सरकारले छिटोभन्दा छिटो चाहिँ उद्धार गरोस् र त्यहाँ गएर पनि सुरक्षाको लागि चाहिँ होटेलमा चाहिँ एउटा होटेलहरू धेरै खाली छन् अहिले यतिखेर, त्यस कारणले होटेलमा चाहिँ एउटा क्वारेन्टाइनको व्यवस्था गरियोस् ताकि उहाँहरूलाई उहाँहरूको उपचार, उहाँहरूको सुरक्षाका साथ र उहाँहरूलाई कुनै त्यस्तो चाहिँ नि नेपालमा त्यो सार्ने हिसाबले होइन कि उहाँहरूलाई चेक गरेर मात्रै इन्ट्री गरियोस् भनेर हामीले चाहिँ त्यो किसिमको चाहिँ प्रेस रिलिज गरेका थियौँ।
हजुर, thank you so much. अनि युवाहरू सम्बन्धी छुट्टै केही गतिविधिहरूको तयारीहरू छन् त्यस्तै गरी?
हजुर, होइन, युवाहरूको पनि हामीसँग थुप्रै गतिविधिहरू भइरहेका छन् होइन। अघि नै मैले भनिहालेँ, यो कोभिड-19 आइसकेपछि हामीले थुप्रै कामहरू हामीले चाहँदा चाहँदै पनि हाम्रो एभ्री डे हाम्रो यो राहत सम्बन्धीका मिटिङहरू, हाम्रो चाहिँ नि विभिन्न किसिमका समस्याहरूको मिटिङ, जस्तै नेपाल पठाउनेको कुराहरूलाई मिटिङ, त्यस्तै हाम्रो विभिन्न कुराहरू अहिले गैरआवासीय नेपाली संस्था एनआरएनले पक्कै पनि यतिखेर चाहिँ एकदमै राम्रो काम गरेको छ। जे जति जस्तो भए पनि आखिरी पर्दाखेरि त संस्था नै चाहिने रहेछ भन्ने कुरा चाहिँ अहिले चाहिँ दाजुभाइ सामु पनि यो महसुस भएको हुनुपर्छ। किनभने अहिले एनआरएनले संसारभरि छरिएर बसेको एनआरएनहरूलाई समस्या पर्दाखेरि चाहिँ एनआरएनहरू नै लागेर स्वयंसेवी नै हाम्रो 1600 भन्दा बढी स्वयंसेवीहरू विभिन्न ठाउँमा लगेर राखेका छौँ। त्यसले उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरू आफै स्वतःस्फूर्तलाई लाग्नुभएको छ। त्यो बावजुद पनि हाम्रो थुप्रै योजनाहरू हुँदाहुँदै पनि हामीले युथहरूको लागि थुप्रै हाम्रो स्पोर्ट्सको प्रोजेक्टहरू, युथ अन्टरप्रेनरहरू, युथलाई चाहिने युथ भोइसहरू, अनि हामीले अर्को चाहिँ हाम्रो युथ एन्ड वुमेनको एउटा विश्व सम्मेलन गर्ने पनि हाम्रो योजना छ, ताकि त्यहाँनिर हाम्रो युथ ट्यालेन्टहरू होइन, युथ एक्स्ट्रा अर्डिनरीहरू, यस्ता किसिमका प्रोग्रामहरू हामीसँग थुप्रै हामीले बनाइसकेका छौँ। र हामीले यो सम्भवतः अब हामी यो लकडाउन अलिकति खुकुलो हुँदै गइराखेको पनि हामीलाई महसुस भइरहेको छ। र अलिकति खुकुलो भएपछि हामी चाहिँ यो अगस्तसम्ममा चाहिँ हामीले यी डिपार्टमेन्टहरूको चाहिँ नि हामीले टास्क फोर्सहरू चाहिँ सबैलाई हामीले चाहिँ नि उहाँहरूको काम जिम्मेवारीप्रति पनि हामीले अब तुरुन्तै रिजनका मिटिङहरू अहिले सुरु गरिराखेका छौँ। हरेक रिजनको वुमेनहरूको युथहरूको मिटिङ सुरु गरिराखेका छौँ। यसपछि नै हामी टास्क फोर्सहरूको मिटिङ चाहिँ सुरु गर्छौँ।
हजुर, thank you so much. अनि यहाँको जिम्मे डिपार्टमेन्टमा चाहिँ अर्को वान एनसिसी वान प्रोजेक्ट पनि पर्छ। यो वान एनसिसी वान प्रोजेक्ट चाहिँ के हो, थोरैमा बताइदिन चाहिँ।
हजुर, यो वान एनसिसी वान प्रोजेक्ट भन्नाले चाहिँ एउटा एनसिसीले एउटा केही न केही प्रोजेक्ट चाहिँ नेपालमा गर्नुपर्छ भन्ने खालको र गरिराखेका पनि हो। तर वास्तवमा यसलाई वान एनसिसी वान प्रोजेक्ट चाहिँ नि नेपालमा गरिराख्दाखेरि पनि धेरै नेपालमा धेरै प्रोजेक्टहरू भएका छन्, तर देखिएको छैन राम्रोसँग चाहिँ नि एनआरएनले गरेको यो हो है भनेर चाहिँ देखिएको छैन। त्यसकारण अहिले हामीले चाहिँ विभिन्न किसिमको योजनाहरू बनाएका छौँ। त्यो बावजुद पनि अहिले हामीले चाहिँ अहिले भन्नुपर्दाखेरि विभिन्न देशहरूमा चाहिँ वुमेन सेल्टरहरू छन्, अस्थायी सेल्टरहरू छन्। नेपालमा चाहिँ अहिलेसम्म वुमेन सेल्टरहरू छैनन्, होइन? कुनै एनजिओहरूको एउटा ऊहरूको चाहिँ यस्तो खालको चाहिँ छ, तर एउटा चाहिँ गैर आवासीय नेपाली संघ र नेपाल सरकारको संयुक्तमा चाहिँ हामीले एउटा वुमेनहरूलाई सेल्टर, अस्थायी सेल्टर बनाउने भन्ने सोचेका छौँ। सायद त्यो वान एनसिसी वान प्रोजेक्टमा चाहिँ हामीले सबै एनसिसीहरूको नाम राखेर, त्यो बिल्डिङमा नाम राखेर त्यस्तो किसिमको जुन आपद परेको जो जति हुनुहुन्छ उहाँहरू चाहिँ अस्थायी रूपमा आफ्नो व्यवस्था नभएसम्मलाई त्यहाँ बस्ने खालको हामीले एउटा सेल्टर बनाउनुपर्छ नेपालमा भन्ने चाहिँ हामीले सोचिसकेका छौँ र हामीले साटोदै प्रदेशमा त्यो गर्नुपर्छ भनेर हामीले चाहिँ सरकारसँग पनि हामीले त्यो कुराहरू समन्वय कुराहरू गरेका छौँ र एक दुईवटा प्रदेशबाट पोजिटिभली हामीलाई त्यहाँको सरकारले हामीलाई सहयोग गर्छु, हामी जग्गाहरू दिन्छु पनि भनिसक्नु भएको छ। र त्यही हाम्रो यो चाहिँ कोभिड-19ले गर्दा त्यसलाई पनि हामीले अगाडि बढाउनलाई सायद अब यो खोकुलो हुँदैखेरि नै हामी त्यसलाई एकदम सुरुमै हामी त्यसलाई गर्ने योजनामा छौँ। त्यो बावजुद पनि मैले यो कोभिड-19को बेला परेको हुनाले खास त वान एनसिसी वान च्यारिटी भनेको नेपालमा प्रोजेक्ट गर्ने हो, तर पनि त्यो बावजुद पनि मैले चाहिँ नि विभिन्न हाम्रो मिटिङ राखेर चाहिँ विभिन्न ठाउँहरूमा अहिले यो कोभिड-19को बेलामा पनि एउटा सानो भए पनि एउटा 8-10 दिनको फन्ड रेज गरेको थियो। फन्ड रेज गरेर पनि हामीले थोरै भए पनि विभिन्न देशमा बसेका एनसिसीहरू अथवा एनसिसीभन्दा अरू सङ्घ संस्थाहरूलाई पनि हामीले सहयोग गर्न सफल भयौँ। यसको लागि वान एनसिसी वान प्रोजेक्टले एउटा कोभिड-19मा पनि काम गरेको एउटा रेकर्ड चाहिँ राख्यो। यसको लागि म आफूलाई एकदम आभारी ठानेको छु।
Thank you so much. अनि यो अहिलेसम्म वान एनसिसी वान प्रोजेक्टमा यहाँको कार्यकालमा कतिवटा एनसिसीहरू चाहिँ हामीले यो गर्छौँ भनेर इनलिस्ट भएका छन्, अर्थात् भनौँ उनीहरू तयार भएका छन् त्यस्तै कुरा छ?
अहिलेको होइन, वान एनसिसीहरूले चाहिँ धेरै नै पोजिटिभ हुनुहुन्छ। उहाँहरू प्रोजेक्ट लिएर आउनुहोस्, हामी प्रोजेक्टमा सहयोग गर्नेछौँ भनेर भन्नुभएको छ। यसको बावजुद पनि मैले तपाईँलाई थपिहालेँ, अघि मैले बिर्सेको थिएँ। हामीले यसमा पनि हाम्रो वान एनसिसीमा चाहिँ युथ कोअर्डिनेटर पनि हुने अनि वुमेन कोअर्डिनेटर पनि हुने एनसिसीमा भएको हुनाले हामीसँग अलमोस्ट 3वटा जस्तो वान एनसिसी वान च्यारिटी एउटा भयो भने वान युथ वान प्रोजेक्ट अनि one women one women coordinator for one women one charity भनेर पनि हामीले राखेका छौँ, ताकि त्यसले गर्दा वुमेन कोअर्डिनेटरहरूले पनि त्यसलाई चाहिँ कोअर्डिनेट गरेर उहाँहरूले चाहिँ एउटा प्रोजेक्ट नेपालमा गर्न सक्नुहुन्छ। युथहरूले पनि एउटा चाहिँ एउटा एनसिसीले एउटा युथ प्रोजेक्ट चाहिँ नेपालमा गर्न सक्नुहुन्छ उहाँहरूले, र सबै एउटा युनाइट भएर चाहिँ हामीले त्यो पनि गर्ने भनेर हामीले प्लान गरेका छौँ। तर हामीले यो प्लानहरू चाहिँ हामी के गर्ने भनेर पठाउने क्रममै थियौँ र अहिले सबै एनसिसीका साथीहरू एकदम पोजिटिभ हुनुहुन्छ, प्रोजेक्टहरू लिएर आउनु होला, हामी सक्दो सहयोग गर्छु भनेर भनिराख्नु भएको छ। यसमा हामी अहिले अलमोस्ट 83 एनसिसीहरू छौँ पनि। अब एकदम सञ्चालित रूपमा भएको चाहिँ 35-40वटा एनसिसीहरू नै हो। त्यसमध्ये पनि एकदमै पपुलर संस्था एनसिसीहरू भनेको चाहिँ 20-25 एनसिसीहरूले चाहिँ अलिकति एक्टिभली काम गर्नुहुन्छ र जहाँसम्म लाग्छ 15-20 एनसिसीले चाहिँ हामीलाई प्रोजेक्ट दिनुहोस्, हामी गर्छु भनेर भनिसक्नु भएको छ।
Okay, that sounds great. अनि कम्तीमा 15वटा एनसिसीले पनि एउटा युथ प्रोजेक्ट, एउटा वुमेन प्रोजेक्ट,
वुमेन प्रोजेक्ट, हजुर
एउटा चाहिँ रेगुलर प्रोजेक्ट गरे पनि एउटा एनसिसीले तिनवटा प्रोजेक्ट गर्छ। 15वटा 45वटा प्रोजेक्ट त यहाँको डिपार्टमेन्टबाट हुन्छ।
हजुर,
रेगुलर अरू चाहिँ अरू डिपार्टमेन्टका प्रोजेक्टहरू पनि छन्। एक किसिमले हेर्ने भने यसले एउटा ठुलो गति ल्याउँछ भन्ने हाम्रो विश्वास पनि हो। यहाँलाई शुभकामना पनि छ।
धन्यवाद।
त्यसपछि गएर अब अलिकति कोभिड-19को कोरोना भाइरस डिजिजका कुरा गरौँ। यी प्रोजेक्टहरूमा यहाँले अगाडि पनि केही त बताउनु भएको छ, कोभिड-19ले केही असरहरू गरेको छ भनेर। खासै के गरिँदै हुनुहुन्थ्यो र कहाँनिर रोकिदियो त्यो अलिकति बताइदिनुहोस् न यहाँको योजना।
होइन, यो कोभिड-19ले यतिखेर चाहिँ हामी संसारमै होइन गतिविधिहरूदेखि लिएर आर्थिकदेखि लिएर अब सोसियल नै स्टप भइसकेपछि हामीलाई धेरै नै यसले चाहिँ असर पारेको छ। वास्तवमा भन्नुहुन्छ भने एनआरएन जुन गतिमा काम गर्नलाई अगाडि बढिरहेको थियो, जुन हाम्रो कामहरू एकदम एकदम स्पिडली बढेको थियो, हामीलाई चाहिँ कोभिड-19ले धेरै नै असर पारेको छ र अझ पनि हामीलाई कति असर पार्छ, कहाँसम्म हामी चाहिँ यसलाई मिलाउन सक्छौँ भन्ने कुरा चाहिँ अझ पनि यसको ग्यारेन्टी छैन। त्यस कारणले यो अब यतिखेर चाहिँ अब हामीले जुन एनआरएनले गरेका गतिविधिहरूमा गर्व गर्न लायकका कुराहरू, जस्तै अहिले आएर चाहिँ हामी कोभिड-19मा के चाहिँ असर पार्यो भन्दा पनि के सिक्यौँ भन्ने कुरा महत्त्वपूर्ण छ अहिले। किनभने अहिले यो कोभिड-19 भइसकेपछि हाम्रो लाइफ एउटा टोटली चेन्ज भएको छ। जुन हिजो हामीले सोच्थ्यौँ र आजको सोचाइ धेरै नै फरक छ र हामीले अर्गनाइजेसनलाई पनि त्यही हिसाबले लैजानुपर्छ, एकदम सोचेर, एकदम बुझेर र हाम्रो जीवनमा जुन हामीले यो घटनाहरूमा हामीले भोग्यौँ यसबाट हामीले धेरै पाठहरू सिकेका छौँ र यसलाई चाहिँ कसरी अनुसरण गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस कारण हाम्रो यसले चाहिँ इम्प्याक्ट नपरेको कुनै क्षेत्रमा पनि छैन, सबैलाई परेको छ। र अब हामीले गर्व गर्न लायकको हिजोदेखिको साथीहरूले काम गर्नुभएको चाहिँ कृषिको जुन एउटा एनआरएन कृषिको जुन एउटा हाम्रो कमिटी छ त्यो एकदम राम्रो पनि लागिरहेछ अहिले। अहिले जे जस्तो भए पनि एउटा कृषि नै चाहिँ नि राम्रो रहेछ, अन्न नै सबसे ठुलो कुरा रहेछ, मान्छेको चाहिँ रोगभन्दा पनि भोक ठुलो रहेछ र हाम्रो जिन्दगी भनेको के पनि नरहेछ भन्ने किसिमको एउटा हामीलाई सिकाइसकेको हुनाले गर्दाखेरि हामी चाहिँ एउटा अलिकति स्ट्रङ आफ्नो आत्मबल चाहिँ बलियो गरेर कुनै पनि काम गर्दाखेरि एकले अर्कालाई सहयोग गर्ने भावना अझ बढ्छ भन्ने हामीले चाहिँ सोचेका छौँ। र अझ एनआरएन चाहिँ नि अझ हातेमालोहरू, अझ साथीहरूको चाहिँ सहभागी अब झन् बढ्छ भन्ने चाहिँ हामीले ती पाठहरू चाहिँ सिकेका छौँ र यसले पक्कै पनि हामीले पोजिटिभ सोच्नुपर्छ, राम्रो हुन्छ भन्ने मैले सोचेको छु।
हजुर, thank you so much. यहाँले अगाडि अलिकति त बताइसक्नु भएको छ कि यो कोभिड-19 सम्बन्धी एउटा ज्ञापन पत्र एनसिसीमा पनि आन्तरिक रूपले पनि अनि नेपाल सरकारलाई पनि बुझाउनु भएको छ, महिलाहरूकोदेखि लिएर सर्टेन रिस्क फ्याक्टरका अथवा प्रायोरिटी फ्याक्टरमा पर्ने नागरिकहरूको लागि भनेर। त्यो बाहेक यो कोभिड-19 सम्बन्धी यहाँको डिपार्टमेन्टमा अथवा महिला युथ सम्बन्धी अरू केही योजनाहरू छन् तत्कालको लागि?
होइन, अहिले हामीले कोभिड-19को बेलामा हामीले समसामयिक त्यो देशमा के परिरहेछ, कस्तो समस्याहरू छ त्यो जानकारीहरू लिने, त्यहाँ हामीले के सहयोग गर्नुपर्छ भनेर हामीले त्यहाँको स्वयंसेवकलाई चाहिँ हामीले अवगत गराउने। यस्तै महिला डिपार्टमेन्टबाट धेरै अहिले चाहिँ नि महिला हिंसाहरू बढेको कारणले हामीले महिला हिंसालाई न्यूनीकरण गर्नको लागि हामी के गर्न सकिन्छ, यो अहिलेको यो लकडाउनको अवस्थामा धेरै जस्तो चाहिँ नि घरमै बस्ने, कतिपय चाहिँ श्रीमानहरू चाहिँ अनइम्प्लोइमेन्ट फाइल गरेर बस्ने, श्रीमती चाहिँ अब त्यो इसेन्सियल काम भएको हुनाले काममा जानुपर्ने, अनि उहाँ चाहिँ घर बसिराख्ने, म चाहिँ काम गर्ने भन्ने टाइपको यस्तो किसिमको झगडाहरू, फाइनेन्सियल क्राइसिसहरू, यस्तै किसिमको अब विभिन्न किसिमको झगडाहरू, ब्ल्याकमेलिङ झगडाहरू यस्तो चाहिँ धेरै सुन्नमा आयो यो लकडाउनको बेलामा। हुन त युजली यस्तो बेलामा यस्तै किसिमको कुराहरू सुन्न आउँछ, तर पनि यतिखेर चाहिँ एकदमै धेरै यस्तो किसिमको कुराहरू हामीलाई सुन्नमा आयो। त्यसपछि हामीले तुरुन्तै नै मिटिङ गठन गऱ्यौँ र हामीले आइएसमा पनि यो कुराहरू राखिसकेपछि हामीले तुरुन्तै हटलाइन चाहिँ नि हटलाइन व्यवस्था गरिसकेका छौँ हामीले। त्यसकारण त्यस्तो किसिमको समस्या परेका दिदीबहिनीहरूले चाहिँ हटलाइनमा गएर चाहिँ तपाईँहरूले चाहिँ त्यो किसिमको के अरे फोन गरेर आफ्नो सुविधाहरू लिन सक्नुहुन्छ। र हामीले त्यसको लागि अहिले हाम्रो वुमेन कोअर्डिनेटर हाम्रो भूमा देवी लिम्बूजीलाई चाहिँ हामीले एउटा चाहिँ नि उहाँको एउटा उहाँलाई चाहिँ एउटा संयोजक राखेका छौँ यो वुमेन्स भायोलेसनको सम्बन्धी। र उहाँबाट चाहिँ अब केही हामीलाई चाहिँ प्रोग्रामहरू हामी गर्दैछौँ ताकि त्यो सम्बन्धीका परामर्शका कुराहरू, त्यो सम्बन्धीका विज्ञहरूलाई ल्याएर अथवा उहाँहरूसँग चाहिँ एउटा विज्ञानका कुराहरू होइन, एउटा डिप्रेसनमा गइरहेकोलाई चाहिँ कसरी चाहिँ उहाँलाई राहत दिन सकिन्छ भन्ने किसिमकाहरू यो प्रोजेक्टहरू चाहिँ हामीले सम्भवतः अब छिटै नै त्यो आउँदैछ र उहाँलाई हामीले त्यसको संयोजक चाहिँ नि COVID-19 lockdown women violence भनेर चाहिँ हामीले त्यो प्रोजेक्ट त्यसको संयोजक चाहिँ उहाँलाई तोकिसकेका छौँ। र यस मध्ये यही हो, अहिले चाहिँ हामीले जे संस्थाले गर्नुपर्ने कुरा छ त्यसलाई जे संस्थाबाट हामीलाई जे गर्नु भन्नुभएको छ त्यो बावजुद पनि त्योभन्दा पनि अझ बढी चाहिँ यतिखेर चाहिँ वुमेन डिपार्टमेन्ट युथले चाहिँ एकदमै लागेर यसलाई सहयोग गर्ने, संस्थालाई के आवश्यकता परेको छ, हाम्रो तर्फबाट हामीले के चाहिँ गर्न सकिन्छ भन्नेमा चाहिँ हामी लागि परेर काम गरिराखेकै अवस्था छ।
यहाँले अरू मिडियाहरूदेखि लिएर युएसका मिडियाहरूले पनि कतिपय ठाउँमा चाहिँ डोमेस्टिक भायोलेसन्सहरू बढेको छ, कन्फ्लिक्ट बढेको छ, सँगसँगै अरू चिजहरू पनि छन्, राम्रा पक्षहरू पनि छन्, कति टाढिएकाहरू राम्रा भएका छन्, नजिकैका छन्, सधैँ एक ठाउँमा बस्दा बस्दा बाध्यतावश उनीहरूमा राम्रो भएको छ भन्ने कुरा पनि सँगसँगै छन् दोहोरै किसिमले। अब यो डोमेस्टिक भायोलेसन्स भएको हटलाइनमा कल गर्दाखेरि त्यसको दुईवटा एन्सर, के अरे दुईवटा क्वेसन मैले सोध्न चाहेँ। एउटा त्यसको इन्फर्मेसन सेक्युरिटीको कुरा होइन, कतिको सुरक्षित हुन्छ, त्यसले फेरि यहाँ फोन गरेर भन्यो भनेर अर्को त्यसको फायर ब्याक हुने हो कि ब्याकफायर हुने कि, सरी ब्याकफायर हुने हो कि, अनि अर्को कुरा चाहिँ त्यसले के खालको हेल्प गर्छ त्यहाँबाट हटलाइनबाट के हुन्छ त्यहाँ कल गऱ्यो भने?
तर मैले जब हामीले यो हटलाइन राख्यौँ भनेपछि यो अलिकति मान्छेमा एउटा हुन्छ कि यो हटलाइन राख्यौँ भनिसकेपछि अलि यो कुराहरू पनि साम्य भएर आयो होइन। जति हामीले यो हटलाइन पहिला राखेको थिएनौँ त्यो बेलासम्म त यति धेरै फोन आयो हामीलाई, यति धेरै इमेल आयो, यति धेरै चाहिँ हामी मिटिङ बस्यौँ। जब हामीले यो हटलाइन राख्यौँ भनिसकेपछि नि मान्छेको मनस्थिति चाहिँ कस्तो खालको एउटा भयो, पोजिटिभ भएर गयो। हेर्नुहोस् है, एउटा कुरा त मैले तपाईँलाई यही नै भने, कम भएर आयो आफसे आफ त्यसको एउटा चाहिँ नि न्यूनीकरण जस्तो हामीलाई अलमोस्ट 50% चाहिँ कम भयो जस्तो हामीलाई फिल भयो। जबकि अब यो डोमेस्टिक भायोलेसनको एनआरएनहरूको चाहिँ एउटा हटलाइन छ है भन्दाखेरि पनि उहाँहरू तर्सिनु भयो। जो जति त्यसमा काम गर्नुभएको थियो उहाँहरूले पनि अहिले चाहिँ फोन गरेर अहिले हटलाइन राख्नु भएछ तपाईँहरूले, अलिक कम भएको छ हाम्रो झगडा हुन भन्ने खालको मेसेज आउँछ हामीलाई अहिले। त्यस कारणले पनि त्यो राम्रो छ। अर्को कुरा चाहिँ हामी प्राइभेसीको लागि त हामी एकदमै त्यसमा स्ट्रिक्ट छौँ। हामी इभन लाइक हामीले अरूलाई संयोजक पनि बनाउन सक्थ्यौँ धेरैजनालाई, तर हामीले किन वुमेन कोअर्डिनेटरलाई नै संयोजक बनायौँ त भन्दा त्यहाँनिर प्राइभेसीका कुराहरू, सेन्सिटिभ कुराहरू, यो धेरै कुराहरू भएको हुनाले अब उहाँलाई हामीले भन्नलाई, उहाँलाई चाहिँ गाइड गर्नलाई धेरै सजिलो हुने भएको हुनाले पनि हामीले चाहिँ उहाँलाई नै संयोजक बनाएको कारण पनि म तपाईँलाई यो बात भन्न चाहेँ। कारण किनभने एकदमै सेन्सिटिभ पार्ट हो, हामीले कसैको एउटा हल्ला गरेर गर्ने होइन, हामीले एकदमै यसलाई चाहिँ एकदमै मिलाएर हामीले कानुन लिएर अगाडि बढ्ने भन्ने विभिन्न किसिमको त्यस्तो होइन। हामी चाहिँ एकदम यसलाई चाहिँ समझदारीका साथमा हामीले अगाडि लैजाने हो र उहाँहरूलाई कस्तो किसिमको समस्या हो त्यो सम्बन्धी हामी एकदमै स्लोली उहाँहरूलाई चाहिँ एकदम राम्रोसँग हामीले चाहिँ नि हेल्प गर्ने तरिकाहरूले गर्छौँ। हेल्प गर्ने हिसाबले हामीले उहाँहरूलाई चाहिँ त्यो किसिमको एउटा परामर्श दिने, हामीले त्यो उहाँहरूले यो गर्नु भने हामी त्यो हल्ला गर्दैनौँ, कुनै पनि व्यक्तिको हामी नामहरू बताउँदैनौँ, हामी नामहरू दिँदैनौँ र कसैको पनि फोन आएको थियो भनेर हामी सम्बन्धित व्यक्तिको हामी फोन लिएर जाँदैनौँ। तर हामी त्यो समूहको हामी एउटा प्रोग्राम गर्छौँ ताकि यस्तो किसिमको घटनालाई चाहिँ हामी के गर्दा सजिलो हुन्छ भनेर हामीले सबैलाई हुने खालको के इन्फर्मेसन, सबैलाई एउटा राम्रो कुराले सबैलाई एउटा इन्फर्मेसन होस् भन्ने किसिमको हामीले प्रोग्रामहरू गर्छौँ। त्यसरी त्यसमा चाहिँ प्राइभेसीमा चाहिँ हामीबाट चाहिँ त्यो लिक हुँदैन।
हजुर, त्यहाँबाट जस्तै अब रेस्क्युकोहरू कहीँ झगडा भयो के भयो त्यो सेक्युरिटी इन्फर्मेसन गर्नेहरू काम पनि हुन्छ, जस्तै पुलिसको लागि?
त्यस्तो चाहिँ हाम्रो हुँदैन। सेक्युरिटी हामीले चाहिँ त्यो सम्बन्धित ठाउँमा एकदमै एकदमै अति भयो भने चाहिँ हामीले चाहिँ फोन नम्बर जहाँ जहाँ छ अब त्यस्तो चाहिँ उहाँहरूलाई फोन गर्ने हो। अमेरिका भयो भने 911 थिच्नुहोस् भन्ने हो, हरेक देशको जे छ त्यहाँ थिच्नुहोस्, त्यहाँ चाहिँ सहयोग माग्नुहोस् भन्ने हो होइन। र हाम्रो लेभलबाट हामीले गर्ने कुरा भनेको चाहिँ उहाँहरूलाई चाहिँ नि यस्तो किसिमको एउटा चाहिँ नि जुन एउटा विज्ञ लिएर उहाँहरूबाट एउटा इन्फर्मेसन लिएर सबैलाई हुने खालको, सबैलाई काम लाग्ने खालको मोटिभेसनका स्पिचहरू, यस्ता किसिमका कुराहरूमा हामीले हेल्प गर्छौँ।
Thank you. यहाँनिर अलमोस्ट हामी कुराकानीको अन्तिम अन्तिममा आइसकेका छौँ। एकछिनलाई कोरोना बिर्स्यौँ, कोभिड-19 बिर्स्यौँ, यो सामने हुँदै गयो अरे अथवा कम भयो, हाम्रो गतिविधि बिस्तारै आए भने यहाँको कार्यकालमा यहाँको डिपार्टमेन्टको चाहिँ स्थिति एट the end के हुन्छ 2021मा पुग्दाखेरि? What is your view?
एकदमै तपाईँले राम्रो क्वेसन पनि गर्नुभयो र जुन कुरा चाहिँ नि अहिलेको जुन अहिलेसम्म महिलाहरूको एनआरएनमा जुन सहभागिता कम, धेरै महिलाहरूले काम गर्न नपाएको, त्यो एक्सेस नपाएको धेरै गुनासाहरू मैले देखेँ। इभन अहिले ग्लोबल्ली मिटिङ पनि पहिलोचोटि गरेको रे भनेर मैले सुन्न आयो। मैले धेरै दिदीबहिनीहरूसँग ग्लोबली मिटिङ गर्दाखेरि पनि यो पहिलोचोटि यस्तो खालको मिटिङ गर्नुभयो भनेर पनि उहाँहरूले भन्नुभएको छ। थाहा छैन मलाई पहिला गर्नुभएको थियो गर्नुभएको थिएन होइन, तर पनि हामीले धेरै, म चाहिँ धेरै दिदीबहिनीहरू समक्ष पुग्ने कोसिस गरिरहेको छु। उहाँहरूको के छ त भ्यूहरू, उहाँहरू कस्तो किसिमको काम गर्न चाहनुहुन्छ भन्ने त्यस्तो किसिमको प्लेटफर्महरू चाहिँ मैले चाहिँ जति सक्दो काम गर्छु भन्नेलाई चाहिँ म चाहिँ त्यो किसिमको क्रिएट गर्नमा म एकदमै अग्रसर पनि छु र मलाई मन पनि पर्छ जो दिदीबहिनीहरू जो दाजुभाइहरू काम गर्छु, यो भलेन्टियर काम गर्नलाई म यो गर्छु भनेर जानेलाई त्यो त एकदम राम्रो हो, संस्थाको लागि एउटा ब्युटी हो त्यो। त्यस कारणले मैले त मेरो कार्यकालमा जुन मेरो डिपार्टमेन्टमा चाहिँ तपाईँहरूलाई चाहिँ चित्त बुझ्ने चाहिँ नि भेट्नुहुन्छ र अहिले पनि तपाईँहरूले भेटिसक्नुपर्छ। सायद हाम्रो डिपार्टमेन्टले धेरै राम्रो राम्रा कामहरू अगाडि बढाइसकेको छ, जुन कामले चाहिँ एउटा समाजलाई राम्रो सन्देश जाने किसिमका कामहरू हामीले चाहिँ गर्छौँ नै, त्यो चाहिँ म तपाईँहरूलाई चाहिँ प्रतिबद्धता नै दिन चाहन्छु। र अर्को कुरा चाहिँ अहिलेको जुन युथमा युथ कोअर्डिनेटर र वुमेन कोअर्डिनेटर पनि एकदमै काम गर्ने, एकदमै हामी काम गर्नुपर्छ भन्ने टाइपको पनि हुनुहुन्छ उहाँहरू र एकदम पोजिटिभ, उहाँहरू एकदम काम गर्नको लागि एकदमै उहाँहरू पनि धेरै काम गर्छु भन्ने भएको हुनाले उहाँहरूलाई मैले थप सहयोग गर्ने हो, थप एडभाइस गर्ने हो र मैले उहाँहरूलाई चाहिँ चाहिने आवश्यक कुराहरू चाहिँ मैले सहयोग गर्ने भएको हुनाले र उहाँहरू पनि धेरै पोजिटिभ, धेरै काम गर्ने र यङ भएको हुनाले म चाहिँ त्यसमा चाहिँ एकदमै ढुक्क पनि छु।
यहाँनिर एउटा मलाई इनबक्समा क्वेसन आएको छ,
हजुर,
कोभिड-19को लागि सुरुमा जुन अभियान गर्नुभएको थियो गोफन्ड, त्यसले ठुलो नभए नि सर्टेन लेभलमा सपोर्ट गर्यो, त्यसैले धन्यवाद छ उहाँलाई भनिदिनुहोस् है भन्नुभएको छ। अनि
धन्यवाद तपाईँलाई पनि।
सँगसँगै यो यहाँ ल्याएर लाइभ गरिदिनु भएकोमा मलाई पनि भन्नुभएको छ। अनि अर्को चाहिँ अरू गतिविधिहरू पनि जे जे गरिन्छ पब्लिकमा ल्याउँदै सुसूचित गर्ने कामहरूमा चाहिँ पछाडि नपर्नुहोस् भन्ने छ। त्यो नियमित सजेसन मात्रै गर्नुभएको छ उहाँले, खास एन्सर दिनुपर्ने त्यत्रो छैन। यहाँको तिनवटा मोटो थियो सुरुमा जाँदाखेरि मलाई याद छ, जस्तै women participation, women leadership र वुमेन इन्टरप्रेनरको कुरा थियो। दुईवटा कुरा त यहाँको गतिविधिले अगाडि बढाएको देखिन्छ होइन। अहिले अब कोरोनाको टाइम पनि छ, अलि कतिपय गतिविधिहरू भएको पनि छैन। यो वुमेन इन्टरप्रेनरसिपको डेभलपमेन्टमा चाहिँ के प्लानिङ छ?
वुमेन एन्टरप्रेनरको पनि छ हाम्रो चाहिँ, जति सक्दो महिलाहरूलाई चाहिँ एउटा आर्थिक चाहिँ नि जबसम्म महिलाहरू चाहिँ इन्डिपेन्डेन्ट हुन सक्दैनन्, जबसम्म आफै आफ्नो चाहिँ नि खुट्टामा नउभिएसम्म महिलाहरूलाई सोसल वर्क गर्न होइन, इभन अरू काम गर्न पनि धेरै गाह्रो हुन्छ। त्यस कारण हाम्रो अहिले वुमेन एन्टरप्रेनर भन्ने टास्क फोर्स पनि हाम्रो छ। त्यसमा हामीले विभिन्न किसिमका प्रोजेक्टहरू पनि हामीले बनाउने, महिला दिदीबहिनीहरूलाई कसरी चाहिँ नि आफ्नै चाहिँ नि कामहरू गराउन सकिन्छ भन्ने किसिमकाहरू, जस्तै अहिले हामीले जस्तै इन्टरनेसनल ब्युटी कलेजका अवधारणाहरू ल्याएका छौँ, ताकि त्यो इन्टरनेसनल ब्युटी कलेजले चाहिँ सक्दो चाहिँ महिलालाई, युथहरूलाई चाहिँ नि बढी चाहिँ नि त्यसमा चाहिँ आकर्षित गर्न सक्छ। त्यस्तै हामीले चाहिँ सिपमूलक कामहरूमा बढी सक्दो चाहिँ जस्तै अहिले यो भोकेसनलीकोमा चाहिँ हामीले यो इन्जिनियरिङ टाइपको, जस्तै इन्जिनियरिङ भने इन्जिनियरिङ होइन, यस्तो के भन्छ त्यसलाई, जस्तै प्लम्बिङ गर्न सिकाउने, पेन्टर बनाउन सिकाउने, कार्पेन्टरका कामहरू, यस्तोमा पनि महिला दिदीबहिनीहरू पनि एकदम अग्रसर भएर काम गर्न सक्ने खालका कुराहरू। त्यस्तै हामीले कुकिङ क्लासहरू होइन, जस्तै अब सेफ बन्न सकिन्छ महिला दिदीबहिनीहरू, त्यस्तै डिजाइनरहरू बन्न सकिन्छ। यस्तो किसिमको कुराहरूमा पनि हामीले धेरै नै सोचेका छौँ र यसमा चाहिँ युथ एन्टरप्रेनर पनि हामीले राखेका छौँ र वुमेन एन्टरप्रेनर पनि छ हामीमा। र त्यसलाई चाहिँ हामीले उहाँहरूसँग यो मिटिङमा खास हामीले उहाँहरूले के के एजेन्डा बनाउनु भएको छ भन्ने बारेमा चाहिँ हामीले मिटिङ गरिसकेका छैनौँ अहिले। र हाम्रो सुरु चाहिँ अब रिजनको मिटिङ चाहिँ नि सुरु हुँदैछ। रिजनको मिटिङ सुरु हुँदै गरेको हुनाले अहिले चाहिँ यो ब्याट्रीले पनि अलिक कम कम भइरहेछ। त्यो अहिले चाहिँ रिजनल मिटिङ भर्खरै हामीले सुरु गरेका छौँ। अब रिजनल मिटिङ सक्न साथ नै हामीले ती कामहरूलाई पनि अगाडि बढाउँछौँ र वुमेनहरूलाई सक्दो चाहिँ वुमेनका इन्डिपेन्डेन्टका कुराहरू, वुमेनका चाहिँ नि आर्थिकका कुराहरू, वुमेन सशक्तिका कुराहरू यो सम्बन्धी हाम्रो आउँछ। त्यसमा सबै कुराहरू यो कोभिड-19 पछि होपफुल्ली हामी चाहिँ त्यसलाई अगाडि बढाउँछौँ भन्ने हामीलाई एकदम पूर्ण विश्वास छ। सर्वप्रथम त यो सामान्य हुनु पर्यो, हामी एकदम ओपनली एक ठाउँदेखि अर्को ठाउँ जान सक्ने वातावरण हुनु पर्यो। त्यसले पनि धेरै असर पार्दो रहेछ। त्यो चाहिँ हामीले पर्खेर बसेका छौँ, हामीले त्यहीलाई प्रे गरिरहेका छौँ।
हस्, thank you so much. लास्टमा मैले यहाँले तयारी गरेर आउनुभएको, मैले सोध्न छुट्याएको केही छ भने यहाँको कुरा राखिदिन अनुरोध गरेँ। यहाँसम्म सोध्नुपर्ने मैले तयारी गरेको क्वेसनहरू यति नै थिए। यहाँले पनि केही कुराहरू छन्।
धन्यवाद। सर्वप्रथम त सम्पूर्ण यो हाम्रो एनआरएन मिडिया हेरेर बस्नुहुने र फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहेँ भने यो कोरोना भाइरसबाट हामीले धेरै कुराहरू सिक्यौँ, धेरै कुराहरू हामीले पक्कै पनि हामीले धेरै दुःख पनि पायौँ, धेरै हामी त्रासित पनि भयौँ। अब हामीले त्रासित नहौँ, हामी एकदम एकले अर्कालाई सहयोग गर्ने आत्मबल बलियो गरौँ र दुखी गरिबीहरू जो जति हुनुहुन्छ आफूसँग जे जति छ हामीले सहयोगको भावना राखौँ। र विशेष गरी हाम्रो नेपालमा बिहानदेखि बेलुकासम्म चाहिँ नि दिनभरि काम गरेर बेलुका चुलो बाल्ने धेरै हाम्रो गरिबीको कारणले गर्दा र हाम्रो त्यस्तो किसिमको दाजुभाइहरूलाई हामी सहयोग गर्न सकौँ, हामीलाई अझ त्यो किसिमको सहयोग गर्ने वातावरण मिलोस्। हुन त नेपाल सरकारले वान डोर प्रणाली गरेको कारणले पनि उहाँहरूले धेरै दुःख पाउनु भएको छ। वास्तवमा यस्तो किसिमको महामारीमा वान डोर प्रणाली भन्ने हुनु हुँदैन थियो। यो भूकम्प गएको होइन, यो बाढी पीडित गएको होइन। यस्तो बेलामा हामी एकले अर्कालाई सहयोग गर्ने, एकले अर्का घरमा जान नहुने अवस्थामा वान डोर प्रणालीले कतिसम्म सहयोग पुर्यायो भन्ने कुरा त अब हामी आफैले चाहिँ बुझ्न सक्छौँ। तर पनि हामी त्यो किसिमको सहयोगको भावना हामी राखौँ। अझ पनि धेरै सहयोगहरू गर्नुपर्ने चाहिँ नि बेलाहरू आउँदैछ। अब चाहिँ जस रोगले भन्दा पनि अब हामी चाहिँ भोकले नमरौँ, हामी युनाइट हौँ, सबै आत्मबल बलियो बनाऔँ। र यसमा चाहिँ यही मिडिया मार्फतबाट जो जतिले चाहिँ कोभिड-19बाट असर परेर ज्यान गुमाउनु भयो उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, मेरो फ्यामिलीको तर्फबाट, मेरो सङ्घको तर्फबाट हार्दिक हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र उहाँको परिवारहरूलाई हार्दिक हार्दिक संवेदना दिन चाहन्छु। र जो जति सङ्क्रमित हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र तपाईँको यो मिडियामा कृष्ण केसीजी एकदम एनआरएनएको मिडियाको एउटा पहिलो व्यक्ति नै भन्छु म। उहाँ चाहिँ एउटा एनआरएनलाई बुझेको व्यक्तित्व र उहाँबाट आउने क्वेसनहरू हामीलाई जटिलै हुन्छन्, धेरै गाह्रा पनि हुन्छन् र पनि जति सक्दो मैले उहाँको एन्सरलाई मैले दिन सकेँ भन्ने मैले ठानेको छु। र तपाईँको टिम, सम्पूर्ण एनआरए मिडिया टिम र तपाईँलाई म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
Thank you so much समय दिनुभएको लागि। अनि कोरोनाको व्यस्तताको टाइममा फेरि युएसमा त आज होलिडे पनि होइन, होलिडेको टाइमलाई पनि कटाएर दिनुभयो, एनआरएनको लागि दिनुभयो, धेरै मिटिङहरू पनि होलान्।
हजुर,
यहाँलाई आउने दिनमा शुभकामना र अनि यहाँको सक्रियता बढ्दै जाओस्, सक्सेस भएको होस्। एनआरएनलाई पनि त्यसबाट फाइदा नै हुन्छ, सबै डायस्पोराका नेपाली, नेपालका नेपालीलाई पनि फाइदा हुन्छ। आजलाई यहाँ नै यो लाइभलाई अन्त्य गर्न चाहन्छु। Thank you so much. Thank you.
हस्, thank you, by.